नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आफूमाथि तान्त्रिक प्रयोग भएको, कसैले जादु टुनामुना गरेको कसरी थाहा पाउने, यस विषयमा आज मैले हजुरहरूसँग केही चर्चा परिचर्चा गर्नेछु। मसँग धेरै भक्तजनहरू आउनुहुन्छ जसमाथि तान्त्रिक प्रयोग भएको हुन्छ। कतिलाई थाहा हुन्छ, कतिलाई थाहा हुँदैन। कतिले विभिन्न किसिमका लक्षणहरूद्वारा गुरु मलाई यस्तो यस्तो भएको छ, अब यसबाट बस्न के गर्ने भन्ने विषयमा चर्चा गर्नुहुन्छ। त आज मैले सबैलाई सहज होस् भन्नका निमित्त, सबैले यो विषयमा जान्नुहोस् भन्नका निमित्त, अब आफैले तान्त्रिक प्रयोग भयो, कसैले तन्त्र मन्त्र गरेको कुरा कसरी थाहा पाउने भन्ने विषयमा चर्चा गर्दैछु। पुरै भिडियो हेर्ने कोसिस र सेयर गर्ने कोसिस अवश्यमै गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा यदि तपाईँलाई कता न कता गडबड जस्तो लाग्छ, कसैले तपाईँमाथि जादु टुनामुना तन्त्र मन्त्र गरे जस्तो लाग्छ भने तपाईँले राति सुत्ने क्रममा आफू सुत्ने सिरानीको नजिकै एउटा भाँडोमा पानी भरेर राख्नुहोस् र तपाईँ सुत्नुहोस्। अनि भोलिपल्ट बिहान त्यो पानी लगेर कुनै पनि हरियो रुखमा, कुनै झारपातहरू हरियो चिजबिजहरू भएको ठाउँमा लगेर राखिदिनुहोस्। यो प्रक्रिया तपाईँले कम्तीमा पनि 3 दिनदेखि 1 हप्तासम्म गर्नुहोस्। यदि तपाईँमाथि तन्त्रमन्त्र भएको छ, तपाईँको घरमा नेगेटिभ शक्ति बढी छ, तपाईँको घर तन्त्रमन्त्रबाट जकडिएको छ भने तपाईँले लगेर राखिदिएको पानी राखेको ठाउँमा त्यो मरुभूमि जस्तो हुन्छ, त्यहाँ हरिया चिजहरू छन् भने ती सबै सुक्छन्। यो पहिलो नम्बरमा हामीले सजिलै चिन्न सक्ने एउटा उपाय भनेको यो पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा हामीले कसरी चिन्न सक्छौँ भन्ने विषयमा यो मैले दोस्रो कुरा तपाईँहरूसँग राख्न चाहेँ। हजुरहरू राति सुत्ने क्रममा, राति सुत्नुभन्दा पहिला एउटा कागती लिनुहोस्, हरियो कागती, सकेसम्म हरियो कागती लिनुहोस् एउटा, अनि आफू सुत्ने सिरानी मुनिबाट त्यो कागतीलाई राख्नुहोस् र प्रार्थना गर्नुहोस् कि आफूले जुन देवतालाई तपाईँले बढी मान्नुहुन्छ, जस्तै भगवान शिवलाई मान्नुहुन्छ नि, हे शिव, हे प्रभु, हे शिवशङ्कर, हे पशुपतिनाथ, यदि ममा कसैले तन्त्र मन्त्र गरेको छ अथवा मेरो घरमा कसैले तन्त्र मन्त्र गरेको छ भने गरेको नगरेको यो सबै कुराहरू तपाईँले मलाई कुनै माध्यमबाट देखाइदिनुहोस् र विशेष गरेर यो कागतीमा तपाईँले चाहिँ यसको विषयमा जानकारी दिनुहोस्। है प्रभु, ममा भएको तन्त्र मन्त्र सबै यो कागतीमा चाहिँ गएर समाहित होस् भनेर यसरी प्रार्थना गर्नु। अनि गएर आफ्नो इष्ट देवताको मन्त्र दुई पटकसम्म जपेर अनि त्यसपछि तपाईँ शयन गर्नुहोस्। जस्तै कृष्णको भने कृष्ण कृष्ण भन्नुहोस्, शिव हो भने शिव शिव भन्नुहोस्, जसले मान्नुहुन्छ गर्नुहोस्। यसरी तपाईँ सुतिसके पछाडि भोलि बिहान उठ्नुहोस्। उठ्ने बित्तिकै त्यो कागतीलाई हेर्नुहोस्, त्यो कागती हल्का कालो कालो भएको छ भने तपाईँमाथि तान्त्रिक प्रयोग गरिएको छ, तपाईँलाई तन्त्रमन्त्र टुनामुनाको प्रभाव रहेको छ। अब तेस्रो नम्बरमा हामीले कसरी पनि जान्न सक्छौँ भने, जस्तै तपाईँलाई बारम्बार डर लागे जस्तो हुन्छ, कता न कता तपाईँलाई घबराहट फिल हुन्छ, पसिना आउन थाल्दछन् अचानक रूपमा, त्यत्तिकै पनि पसिना आउन थाल्छन्, हात खुट्टा पुरै शून्य भए जस्तो तपाईँलाई महसुस हुन्छ र डाक्टरकोमा गएर जचाउँदाखेरि, हस्पिटल गएर जचाउँदाखेरि सधैँ नर्मल आउँछ, कुनै रोग छैन, तर तपाईँलाई त्यस्तो भइराखेको छ, घबराहट फिल हुन्छ, पसिना सोच्दै नसोचेको समयमा आउँछ, हात खुट्टा शून्य हुन्छन् र भने यस्तो अवस्थामा पनि तपाईँले तपाईँमाथि तान्त्रिक क्रिया भएको छ भनेर बुझ्नुपर्दछ। यो हस्पिटलको चक्करले तपाईँलाई सन्चो हुँदैन, तपाईँ राम्रोसित त्यसको विधि उपायहरू गर्नुपर्ने हुन्छ। अब 4 नम्बरमा जस्तै तपाईँको घरमा कहिले पनि बिरालो, सर्प, उल्लु यस्ता चिजहरू आउँदैनथे, तर अचानक रूपमा बिरालोहरू आउन थाले, बढी मात्रामै बिरालोहरू आउन थाले। कहिले नआउने घरमा बिरालोहरू एक दिन आयो त ठिकै छ, दिनकै आछ है, धेरै बिरालोहरू आउँछन्, घरमा आएर चाहिँ बिरालो रुन्छ, घरमा आएर बिरालो झगडा गर्छन् अचानक रूपमा आएर, अनि अचानक रूपमा चाहिँ सर्पहरू बढी मात्रामा देखिन थाल्छन्, अचानक रूपमा उल्लु आउन थाल्छ तपाईँको घरमा, त्यसपछि गएर चमेरोहरू बढी मात्रामा आउन थाल्छन् भने सम्झिनुहोस् तपाईँको घरलाई कसैले तन्त्र मन्त्र जादु टुनामुना गरेको छ, त्यो पक्का हो। त्यस्तै गरेर 5 नम्बरमा तन्त्र मन्त्र भएको मानिसलाई अत्याधिक भोक लाग्छ, तर भोक त लाग्छ तर उसको अगाडि सामग्री भइसके पछाडि उसलाई चाहिँ खान चाहिँ मन लाग्दैन।
यदि यस्तो अवस्था हुँदाखेरि पनि व्यक्तिलाई के हुन्छ भन्दाखेरि यो तन्त्र मन्त्रको प्रभाव भएको बेलामा पनि यस्तो हुने गर्दछ। त्यस्तै गरेर 6 नम्बरमा छ, जसको खाना खाने क्रममा खानामा बारम्बार ढुङ्गा आउँछ, गाँसमा चाहिँ ढुङ्गा परिरहन्छ, बारम्बार बारम्बार कपाल रौँहरू आउँछ भने पनि यो ठुलो तन्त्र मन्त्रको प्रभाव हो, यो पितृदोषको प्रभाव हो पनि भनिन्छ। जस्तै कहिलेकाहीँ अचानक रूपमा एउटा ढुङ्गा आउन सक्छ, कहिलेकाहीँ अचानक रूपमा एउटा रौँ पर्न सक्छ, तर बारम्बार तपाईँलाई रौँ देखा पर्नु, प्रत्येक छाकमा प्रत्येक छाकमा ढुङ्गा पर्नु, यो चाहिँ तपाईँलाई तन्त्र मन्त्रको प्रभाव, पितृदोषको प्रभाव पनि भनिन्छ। त्यस्तै गरेर 7 नम्बरमा छ, तपाईँको घरमा तपाईँले चाहिँ बिहान बेलुका पूजा गर्नुहुन्छ, त्यो पूजा गर्ने समयमा चाहिँ अरू समयमा झगडा हुँदैन, त्यो पूजा गर्ने समयमा चाहिँ तपाईँको घरमा झगडा हुन्छ हैन, बच्चाहरू रुन थाल्दछन् भने पनि त्यो पनि के हो त भन्दाखेरि त्यो पनि तन्त्र मन्त्रको प्रभाव भनेर हामीहरूले बुझ्ने गरेका छौँ। त्यस्तै गरेर तपाईँको घरको मन्दिरमा चाहिँ अचानक रूपमा आगो लाग्नु, तपाईँले कुनै पूजा गर्न आँट्नुभयो, पूजा सुरु गर्नुभयो, एकछिनपछि अचानक रूपमा आगो लाग्दियो, हो यस्तो यस्तो अवस्थालाई पनि तान्त्रिक प्रभाव भनेर चाहिँ भनिन्छ। त्यस्तै गरेर घरमा अचानक रूपमा कसैको लगातार मृत्यु हुनुलाई पनि तान्त्रिक प्रभाव भनेर चाहिँ बुझिएको हुन्छ। यसरी पनि हामीहरूले बुझिरहेका हुन्छौँ। हुन यो भन्दै गर्दाखेरि अब मृत्युलाई पनि तन्त्रसित जोड्छन् भन्ने कुराहरू तपाईँहरूले गर्न सक्नुहुन्छ, सबै किसिममा होइन, तर अचानक रूपमा लगातार कसैको मृत्यु हुन्छ घरमा भने त्यो चाहिँ तन्त्र मन्त्रको प्रभावले पनि त्यस्तो हुन्छ भनेर चाहिँ बताइन्छ। त्यस्तै गरेर हजुरहरूको के हुन्छ भन्दाखेरि कसैको घरमा चाहिँ एक छाडी एक बिमारी हुने, रोगले सताउने, र हस्पिटल गयो रोग छैन, तर घरमा चाहिँ एक छाडी एक एउटा जुन चाहिँ झ्याङझ्याङ भनिन्छ नि, यस्तो किसिमको समस्याहरू भइरहने हुन्छ भने पनि त्यसलाई पनि तन्त्र मन्त्रको प्रभाव भनिन्छ। त्यस्तै गरेर घरमा चाहिँ जस्तै तपाईँले चाहिँ केही पशु पक्षीहरू पाल्नु भएको छ, चाहे तपाईँले अब चरा पाल्नु भएको छ, कुकुर जे पाल्नु भएको छ, त्यो अचानक रूपमा चाहिँ तिनीहरूको चाहिँ मृत्यु हुनु हैन, त्यस्तो हुनुलाई पनि त्यसलाई पनि राम्रो मानिँदैन। अचानक रूपमा मर्नु अथवा चाहिँ अचानक रूपमा आफ्नै घरमा पालेको पशु पक्षी इत्यादिले चाहिँ टोक्नु, तपाईँलाई खेद्नु, अचानक रूपमा खेद्नु भनेको जस्तै कहिलेकाहीँ पालिरहेको छ दिनदिनै खेद्छ अथवा चाहिँ एउटा कहिले घरमा पालेको छ, अब कहिले नभेटेको मान्छे बाहिर बसेको मान्छे आयो भनेर खेद्यो भनेर त्यसलाई भनेको होइन, तर तपाईँलाई सधैँ माया गर्नेले चाहिँ अचानक रूपमा खेद्न थाल्छ भने पनि त्यसलाई पनि अलिकति तन्त्र मन्त्रको प्रभाव भनेर पनि भन्ने गरिन्छ। त्यस्तै गरेर तपाईँको शरीरमा अचानक रूपमा निला डामहरू पर्नु, निला डामहरू पर्ने होइन, त्यो त्यस्तो हुन्छ भने पनि त्यसलाई पनि तन्त्र मन्त्रको प्रभाव भनिन्छ। र तन्त्रको अर्को असली प्रभाव भनेको त तपाईँको शरीरबाट दुर्गन्धित वासना आउनु है, गन्ध चाहिँ दुर्गन्धित अत्यन्त अब खराब किसिमको गनाउने किसिमको चाहिँ त्यस्तो आउँछ भने पनि त्यसले पनि तन्त्र मन्त्रको प्रभाव भन्ने यसले सङ्केत गर्दछ। त्यस्तै गरेर हुन त अब मानिसलाई जन्डिस हुँदा पनि मानिसको अनुहार पहेँलो हुन जान्छ, शरीर पहेँलो हुन जान्छ। तन्त्र मन्त्रमा चाहिँ व्यक्तिलाई जचाउँदाखेरि जन्डिस पनि होइन, तर व्यक्ति अत्यन्तै पहेँलो हुँदै गयो भने त्यसलाई पनि त्यति राम्रो चाहिँ मानिँदैन है, त्यसलाई पनि हल्का तन्त्रको प्रभाव भनेर चाहिँ बताइन्छ। त्यस्तै गरेर तपाईँले कपडा किनिसक्नुभयो, केही नगरिकन अचानक रूपमा जलिरहन्छ होइन, अनि गएर चाहिँ अचानक रूपमा त्योहरू कपडाहरू फाट्छ, नयाँ कपडाहरू यत्तिकै चाहिँ अब भर्खरै किन्यो, भर्खरै चाहिँ त्यो कपडा त्यो प्रयोग गर्न लायकै हुँदैन, त्यस्तो अवस्थाहरूलाई पनि तन्त्रको प्रभाव भनेर चाहिँ बताइन्छ। त्यस्तै गरेर तपाईँको घरमा बारम्बार तपाईँको घरभित्र होस् अथवा घरको बाहिरपट्टि कतै नजिकै तपाईँको जग्गामा बारम्बार कागती, सिन्दुर अनि गएर कपास, धागो, हड्डी यस्ता सामग्रीहरू तपाईँको घरभित्र अथवा चाहिँ घरको बाहिरपट्टि कतै यताउता तपाईँको जग्गामा भेटिरहन्छन् भने तपाईँको घरमा कसैले तन्त्र मन्त्र गरेको छ भन्ने यसले पनि प्रभाव राख्दछ। त्यस्तै गरेर तपाईँको घरमा चतुर्दशी, औँसी, यो औँसीको अघिल्लो दिनमा, औँसीको दिनमा चाहिँ तपाईँको घरमा चाहिँ अचानक रूपमा चाहिँ तपाईँ बिरामी हुनुहुन्छ अथवा तपाईँको घरका सदस्यहरू अरू बेला बिमारी हुँदैनन्, खालि औँसी आयो त अथवा चाहिँ चतुर्दशी आयो त बिरामी हुने, एक्सिडेन्ट हुने खालि त्यही समयमा त्यस्तो हुन्छ भने पनि यसलाई पनि तन्त्र मन्त्रको प्रभाव भनेर बताइन्छ। त्यस्तै गरेर औँसीको दिनमा अनि गएर पूर्णिमाको दिनमा मानसिक विचलन हुने, तनाव हुने, डिप्रेसनहरू बढे जस्तो तपाईँलाई फिल हुने त्यस्तो हुनालाई पनि औँसी यो तन्त्र मन्त्रको प्रभाव भनेर भनिन्छ भने अर्को नम्बरमा रहेको छ, तपाईलाई घरमा बसिरहेको बेलामा कुनै छाया तपाईको घरमा हिँडिरहेको त्यस्तो किसिमको महसुस हुन्छ भने पनि यसलाई पनि तन्त्रको प्रभाव भनेर भनिन्छ। त्यस्तै गरेर अर्को के छ भन्दाखेरि तपाईले घरमा तुलसी रोप्नु भएको छ हैन, तुलसीमा तपाईले दैनिक रूपमा पानी हाल्नुहुन्छ, त्यसलाई सेवा गर्नुहुन्छ, त्यसरी सेवा गर्दा गर्दै पनि त्यो तुलसी बारम्बार सुक्छ भने पनि त्यसलाई सुक्नुलाई पनि तन्त्रमन्त्रको प्रभावले पनि त्यस्तो भनिन्छ। त्यस्तै गरेर अर्को छ, पूजापाठमा चाहिँ अरुचि हुने भनेको पूजापाठमा चाहिँ मन नलाग्ने र बाहिरी बाहिरी कुरामा हैन, जो मान्छेले जुन काम गर्दैन त्यही कुरामा चाहिँ उसलाई चाहिँ बढी इच्छा हुने र पूजापाठबाट चाहिँ उसलाई इच्छा नहुनुलाई पनि गरिरहने एउटा साधकलाई त्यस्तो हुन्छ भने पनि त्यो पनि तन्त्रमन्त्रको प्रभाव भनिन्छ भने पूजापाठ गर्दाखेरि समस्या देखा पर्ने, पूजापाठ गर्छु भन्यो अथवा व्रत बस्छु भन्यो भने त्यसमा चाहिँ खालि समस्या एउटा न एउटा देखा पर्ने हो। यस्ता यस्ता लक्षणहरू यदि तपाईमा घटेका छन् अथवा तपाईँको घर परिवारको कुनै सदस्यलाई देखा परिरहेका छन् भने तपाईमाथि अथवा त्यो सदस्यमाथि, त्यो व्यक्तिमाथि चाहिँ तन्त्रमन्त्रको प्रयोग भएको छ भनेर हामीले सजिलै बुझ्न सक्छौँ। यो त एउटा केही लक्षणहरूको माध्यमबाट हामीले बुझ्न सक्छौँ भने तपाईँ अत्याधिक यस्तै यस्तै किसिमको लक्षण समस्यामा हुनुहुन्छ भने तपाईँले आफ्नो जन्ममितिहरू थाहा छ भने चिना टिपन कुण्डली देखाएर पनि त ज्योतिषसँग परामर्श गरेर पनि त्यो तन्त्र मन्त्रको प्रभाव हो कि होइन भन्ने कुरालाई जान्न सक्नुहुन्छ। अर्को कुरा जस्तै के हुन्छ भन्दाखेरि सजिलो विधि तपाईँको चाहिँ चिना इत्यादि पनि केही पनि चाहिएन। जस्तै तपाईँले आखत छुवाएर भनेको थोरै चामलको दानाहरूबाट पनि तपाईँमा तन्त्र मन्त्र भएको नभएको पत्ता लगाउन सक्नुहुन्छ। र यस्ता किसिमको समस्याहरू भएका छन् भने तपाईँले वेद पढेको ब्राह्मणसित गएर सल्लाह गरेर वेदका मन्त्रहरूद्वारा तपाईँले शुद्धिकरणहरू गर्नुभयो भने हुन्छ। यो अन्यत्र यताउता कहीँ जानु पर्दैन, तपाईँले यसको लागि धेरै आत्तिनु पर्दैन हैन। वेद पढेको मानिससँग, गुरुहरूसँग गएर तपाईँले चाहिँ सम्पर्क गरेर उहाँहरूसँगबाट आफूले चाहिँ स्वस्ति शान्ति गर्ने र केही मन्त्रहरू कुनै देवताको मन्त्र लिएर मन्त्र जप गर्ने, शरीरमा केही यसो बन्धनका केही कुरा कामहरू गर्ने गर्नुभयो भने सबै ठिक हुन्छ। त्यसरी आत्तिनु पर्दैन र धेरै मान्छेहरू चार्दै हिँड्ने यहाँ त्यहाँ गर्ने पनि गर्नु पर्दैन। हजुरहरूलाई भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।